चितलको सन्दर्भमा के हो भन्दाखेरि करिब करिब एक वर्ष अगाडि हाम्रो यहाँ डिएफओ के अरे त्यो उहाँ के अरे के भन्दाखेरि डिएफओ कणेल डिएफओ साहब हुनुहुन्थ्यो। उहाँ 2-3 दिन मात्रै उहाँको सरुवा भएर जानुपर्ने अवस्था थियो। कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 गडैयापट्टि उपमेयरज्यूको घर नजिक नजिकै हो। त्यहाँ त्यो फुट्की सुट्की बुन्ने बिन्ने जाने बेला उहाँले एउटा घाइते अवस्थाको चितलको बच्चा भेट्नुभयो। भेटेर उहाँले ल्याइसकेपछि त्यो मेरो चाहिँ पर्सनल ट्र्याक्टर चलाउने ड्राइभरलाई खबर आयो, उसको रिलेटिभ्स रहेछन्, यो बिरामी छ, यसलाई नगरपालिका लगेर लग्नु पर्यो, उपचार गर्नु पर्यो भनेपछि म आफै गएँ। वार्ड नम्बर 7 राणा समुदायका हुन्, ठ्याक्कै नाम त मलाई थाहा छैन उहाँको, गडैया टोल गडैयापट्टिको हुनुहुन्थ्यो। त्यसपछि ल्याएपछि हामीले के गर्यौँ, नगरपालिकामा त्यसको उपचार सुपचारको व्यवस्था गऱ्यौँ। बिरामी पनि त्यो लामो समय रह्यो हेर्नुहोस् र पछि लामो समय हुँदाखेरि उसको कस्तो भयो भन्दाखेरि मसँग पनि अलि नजिकै भयो र एकजना हाम्रो तारा भाइ भन्ने छन्, उनसँग चाहिँ अब उनी त्यो नाइटको पनि चाहिँ त्यहाँ काम गर्ने हुनाले उनीसँग चाहिँ उनी अट्याचमेन्ट 24 घन्टा हुने भएको कारणले उनीसँग सोध्ने पनि भएको कारणले यो चाहिँ र तर यद्यपि उनी त्यो प्रयोजनका लागि राखिएका होइनन्, मैले त्यो पनि जानकारी गराएँ, कर्मचारी पनि राखिएका छन् त्यो प्रयोजनलाई भन्ने हुनाले उनी राखिएका होइनन्। अनि हामीले त्यसलाई उपचार गर्दै गर्दाखेरि हाम्रो एक कालखण्डमा त हाम्रो त्यहाँ चिकित्सकहरूले हार मानिसकेका थिए। एकपल्ट हाम्रो यहाँ क्षेत्रीय डाइरेक्टर डाक्टर पानसिंह ठकुन्ना डाक्टर साहब आउनुभयो। अनि उहाँलाई हामीले भनेको त कुनै हातमा राम्रो हुँदैन, त लिएर चाहिँ हत्या लगाए जस्तो भयो। डाक्टर साहब के हो भनेपछि उहाँले थप चाहिँ अलिकति क्लु दिएपछि लामो समयपछि त्यो चितल राम्रो भयो। राम्रो भएपछि अब यो म त शाकाहारी मान्छे, धेरै त्यो चितलको चाहिँ पारखी पनि होइन, चितलको पारखी पाल्ने पारखी भए मलाई नै त्यो जानकारी आएको हो। अब मेरो घरमा चाहिँ पर्याप्त चाहिँ कम्पाउन्ड सम्पाउन्ड छँदै थियो, त्यसपछि चाहिँ त्यहीँ पाल्ने थिएँ। त्यसपछि मैले आएर यो डिएफओ साहबलाई फोन गरेँ, डिएफओ साहब चितलको बच्चा छ, यो चाहिँ के छ भन्दाखेरि तर यो चाहिँ यो छ घाइते छ भनेपछि उहाँले चाहिँ यसलाई उपचार गरौँ न भन्नुभयो। हामीले पनि के सोच्यौँ भन्दाखेरि त्यसलाई उपचारकै उसमा सोच्यौँ, उपचार गऱ्यौँ। उपचार गर्दै गर्दाखेरि के भयो भन्दाखेरि अब त्यो हुर्कँदै पनि गयो, ठुलो पनि भयो। अब त्यहाँ जाने मान्छेहरूका लागि चाहिँ कुरा गैर कानुनी भयो, तर त्यसका लागि चाहिँ कुनै सेटल चाहिँ पनि भएन। र त्यो अलिकति हामीलाई पनि के डिस्टर्ब हुन लाग्यो भने अब चाहिँ त्यो ठुलो भएर राम्रो भएपछि त्यहाँका फुलसुल पनि खाने अवस्थामा आयो। अब यसलाई के गर्ने, वनदेवी मन्दिर छोडिदिने कि अरू कुनै सामुदायिकमा छोडिदिने कि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ सोचमै थियौँ। र अर्को के भयो भन्दाखेरि इभिडेन्स ठ्याक्कै यो जेठका महिनामा यो हरियाली सामुदायिक वनको वन क्षेत्रभित्र यो दयामरपुर शिविरमा अर्को एउटा चाहिँ चितल चाहिँ त्यहाँ भेटियो। त्यहाँ प्रहरीहरूलाई देखेर उसले खबर गरेर रहेछ, एउटा चितल मात्र होइन, एउटा मरेको भेटियो र एउटा जिउँदो भेटियो। जिउँदो भेटिएपछि मरेको चितल हामीले त्यसको मुचुल्का सुचुल्का, म त फोनबाटै सम्पर्कमा थिएँ, हाम्रो वडाका साथीहरू, सामुदायिक वनका साथीहरू, प्रहरी साथीहरूले गएर मुचुल्का सुचुल्का बनाएर मर्यालाई के गर्ने भनेपछि मैले नै के भने भन्दाखेरि यो कसले निकालेर यो खाने हो, जेसिबी सेसिबी नगरपालिका प्रयोग हुन्छ, त्यस कारण यसलाई के गरौँ भन्दाखेरि यो प्रहरीको परिसरमा गाडौँ, नत्र त के हुन्छ त यो त कोही खाइदिने हो पक्का भने थाहा पाएको छैन सबले, रातैको आउँछ त्यो खणखाण रहन्छ अरे भनेपछि हामीले प्रहरी परिसरमा त्यो मर्यालाई गाड्यौँ। जिउँदो चाहिँ आज पनि त्यो जो जिउँदो चितल छ त्यो राम्ररी खाना खान सक्ने अवस्थामा छैन, त्यसको यो नस्टल पार्ट जम्मै फुटिया छ। र आज पनि त्यो हरियाली सामुदायिक वनको निशा बम्ती मैया साहबले चाहिँ हरेक दिन तिनलाई चाहिँ खाना ल्याउँछिन् अब आजसम्म। र चाहिँ त्यस्तो भइसकेपछि अब त्यहाँ हरियाली सामुदायिक वनमा भइसकेपछि हामीले पनि के गर्यौँ भन्दाखेरि हाम्रोलाई पनि त्यहाँ लगेर राख्यो। उनीहरूले त्यो अध्यक्षको इन्टरभ्यू पनि मैले सुनेँ। अब उनले कुन उद्देश्यले केले दिए, उनको पनि अब के थियो मलाई थाहा छैन। त्यहाँ राखिसकेपछि अब तिनको चाहिँ जो गोठ थियो त्यो गोठ सानो भयो। सानो भएपछि यो झोक्रिन लाग्यो, यो तपाईँहरूको झोक्रिन लाग्यो, यसलाई लैजानु पर्यो भनेर भने शब्द म भन्दैछु। त्यसपछि उहाँहरूले आफै ल्याएर नगरपालिकामा छोड्नुभयो दुईटैलाई, आफै ल्याएर के गर्नुभयो, नगरपालिकामा त्यो छोड्नुभयो। अब हाम्रो पनि यो चाहिँ के अरे यो नगरपालिका हो ठिकै छ भनेर चाहिँ गर्दै थियौँ। र अब ल्याइसकेपछि अब यो एउटा त त्यहाँ अलिकति हेलमेल भएको सधैँ थियो, अर्को आएपछि हाम्रो चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ तिनलाई राख्यौँ। त्यो भने कति दिन भएको छ भन्दाखेरि त्यो मलाई लाग्छ यो यही महिनाको कुरा हो, ठ्याक्कै डेट त मैले थाहा पाइनँ। अब यो महिना धेरै दिन गएको छैन, यो महिनाको तिरको कुरा होला। अब बाँकी चाहिँ त्योसँगै के जोडियो भन्दाखेरि घरहरू पनि जोडिया छ। अब यो हाम्रो चाहिँ एउटा सर्कुलर विपदका लागि हामीले धेरै प्रयोजनले ठाउँ छैन हामीसँग नगरपालिकामा भएका चाहिँ सामानहरू पनि हाम्रो जो गाडी मर्मत गरेर आउँछन् ती सामानहरूलाई हामीले चाहिँ यो कुरा उठिराख्ने हुनाले के सामान चेन्ज गरे हो के हो त्यसलाई चाहिँ कम्तीमा 1 इयर चाहिँ त्यहाँ राख्ने भन्ने हामीले पोलिसी बनाएको छौँ। त्यस्तो सामानहरू राख्ने पनि ठाउँ छैन र विपदले पनि चाहिँ के अरे खै त तपाईँहरूको कोठा भनेर भने हुन्छ। अगाडिका सटरहरू जम्मै चाहिँ प्याक छन्, अगाडिका सटरहरू जम्मै सामानले प्याक छन्, त्यस्तै खालका सामानले प्याक छन् भनेर भ्याट बाहेक 6,02,000 पैसा, त्यो भने 7 लाख नाग्दैन भ्याट सहित पैसा, त्यो पैसामा त्यहाँ हामीले बनायौँ। अब गत वर्ष पनि के भएको थियो भन्दाखेरि एकजना हाम्रो त्यहाँ डम्बर माल भाइ छन्, त्यो कोइन्सिडेन्ट कस्तो हुँदो रहेछ भन्दाखेरि एकजना मान्छेले के गरिदियो भन्दा दुईटा चाहिँ मजुर ल्याएर राखिदियो। अरे यो नगरपालिकामा सुहाउने हुन् मजुर भने, त्यो डम्बर माल बिरामी भएपछि मजुर पनि बिरामीसँगै सकिए, अझै के हो अब नगरपालिकामा सुहाउने हुन् भन्यो, अब ल्याए, अब नसुहाएपछि डम्बर माल बिरामी भयो, एकदम क्रोनिक बिरामी भयो बिचरा, उही रेखदेख गर्थ्यो, त्यो तारा भाइ भर्ती भएको थिएनन्, उहीका बिरामीसँगै त अब हामीले कहाँबाट त्यो पाउने होइन। त्यसपछि चाहिँ ती पनि चाहिँ के भयो, ती मजुर पनि सकिए। अब कसैले सुगा ल्याइदिन्छ, कसैले चाहिँ बाहिर अब यो परेवा पाल्नुहोस् भन्छ। अब मौरी त हामीले एग्रिकल्चरका लागि मौरी पालेका छौँ, विभिन्न प्रजातिका रुखहरू पनि लगाएका छौँ, कहिले मेवा लगाउँछौँ, कहिले च्याउ लगाउँछौँ, एभोगाडो लगाएका छौँ, किसानहरूले सिमल लगाएका छौँ। अनि त्यो एउटा चाहिँ नगरपालिकामा चाहिँ बोट बिरुवाहरू पनि लगाएका छौँ। त्यो अगाडि फाउन्डेसन पनि के त्यो फोहरा पनि बनाउने पुरानै साथीहरूले जग्गा हालेर जानुभएको थियो, त्यसमा पनि अब बनाउने चाहिँ हामीले सोचिराखेका हो। अब यो अब त्यसमा माछा पनि हालेनौँ, माछा हाल्यो भने पनि ऊ होला भनेर हामीले चाहिँ त्यो पनि गरेनौँ। त्यस कारणले अझ अर्को कुरा मैले के भने चितलकै विषयमा हामीले यो पहिला त नगरपालिकामा पाल्न जटिल कुरा, फेरि कानुनी कुरा कहीँ न कहीँ यसरी यो रिभेन्जका साथ अथवा यो बदलाका भावनाका साथ आउला भन्ने कुराको हामीलाई फिलिङ त थिएन। तर यो डिएफओलाई पनि हामी वडा अध्यक्ष र मेरो मिटिङ यो के अरे यो भूमि हाम्रो नहरको चाहिँ ठेकाका विषयमा, हाम्रो चाहिँ नहरको जो जग्गा मुआब्जा विषयमा चाहिँ हाम्रो मिटिङ थियो। र त्यो मिटिङ सकाएपछि हामीले चाहिँ निगाली स्वास्थ्य चौकीमा चाहिँ भवन बनाउनु पर्ने सम्पूरक अनुदान आएछ करिब करिब 82-83 लाख, त्यति नै पैसा थपेर हामीले बनाउनु पर्ने भएको कारणले हामीले के गर्यौँ त भन्दाखेरि डिएफ त्यो त्यहाँ सालका रुख छन्, अब रुख पनि काट्ने भन्ने विषयमा कुरा गऱ्यौँ। त्यहाँ गएर तपाईँ पनि हुनुहुन्थ्यो, हामी वडा अध्यक्षहरू जो 5, 6, 7, 8, 9 का वडा अध्यक्षहरू को को थिए मलाई थाहा छैन। अनि डिएफओ साहब हामीसँग चितल छ, यो चितलको व्यवस्थापनको उपाय के हो, यो चितल हामीसँग छ है, तपाईँलाई जानकारी त पहिला पनि होला, किन आउजाउ गरिराख्नुहुन्छ र यसको के हो भनेको चाहिँ अब यो ठिकै छ, यसलाई चाहिँ अब गरौँला, यो उपचारको प्रक्रियामा पनि भए जस्तो लाग्छ भन्ने कुरा टाइपले हामीले जानकारी गराएको। तर डिएफओको पनि हामीले इन्टरभ्यू सुन्यौँ, उनको पनि चिठी लेख्यौँ। अब एउटा हामीले वास्तवमा मैले भने म पाल्ने भए भए मेरो घरबाटै नजिक चाहिँ वार्ड नम्बर 7 हो। म शौकिन भए भए मेरै यो 10 बिघा जग्गा छ, त्यहाँ राम्रो खोड बनाएर यो हाम्रो चाहिँ त्यहाँ जङ्गु राजाले पालेको रहेछ पालेलाई गड्डा चौकीलाई होइन, त्यसरी चाहिँ खोडसोड बनाएर बढिया हिसाबले पाल्ने थियौँ। अब 8 बजी अब ठेगान नभए मान्छे एक्लै मान्छे, त्यसका पछि लाग्ने कुरा पनि होइन। एकदम चितललाई त्यसको उद्धार गर्नलाई चाहिँ त्यो चितल लगेका हौँ। उद्धार गर्नलाई लगेका चितलको अब कानुन के अरे कानुनी प्रक्रिया कुरा त डिएफओसँग पनि गऱ्यौँ हामीले, दुइटै डिएफओलाई तपाईँहरू सोध्न सक्नुहुन्छ। अलिअलि अब यही डिएफओलाई त यसरी हप्काइदिया रहेछ कि यति फोन जाने रहेछन् कि ठुलादेखि नानासम्म यो त चाहिँ काफर भएर नगरपालिकालाई चिठी पठाएको छन् तिमी होइन, कानुनी प्रक्रिया के के भने। अब हामीले चाहिँ त्यो सबै युनिटलाई वनको युनिटलाई थाहा छ, अब निकुञ्जमा चाहिँ थाहा छैन। र अब हाम्रो वनलाई पनि यो कुरा थाहा हुनाले यसको जानकारी गराएन। कानुन चाहिँ अब कहाँनिर जानेनौँ त्यो कुरा हुनाले लेख्ने मौका चाहिँ पाइयो भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ विनम्रपूर्वक अनुरोध गरेँ। अब बाँकी ठुलो एमाउन्ट चाहिँ त्यो खानामा खर्च भएको छ भन्ने पनि होइन। त्यो प्रारम्भिक कालमा पहिला त यो यसमा धेरै ठुलो योगदान वार्ड नम्बर 6 को वडा अध्यक्ष को पनि छ। जस्तै वार्ड नम्बर मेरो घरको नजिकै वार्ड नम्बर 6 को वडा अध्यक्ष, मैले सकेसम्म घर पुर्याउन र बिहान घर लिनलाई मैले गाडी मगाउँदैन, त्यही वडा अध्यक्षलाई मगाउँछु। वडा अध्यक्षलाई मगाइसकेपछि हरेक दिन या त उनले चाहिँ त्यो 100 रुपियाँ दिने दुधका लागि, या त चाहिँ कहिले मैले पनि दिने गरी गरिराखेका हुन्थ्यौँ। अरू आउने आगन्तुकले पनि दिन्थे। नभएको बेला चाहिँ हाम्रो त्यो गणेश भाइहरूको वहाँबाट त्यो चाहिँ अब ल्याइसकेपछि अब उद्धारको भावना राखेपछि अब खान त खाने हो, कतै खाएन केही गरेको छैन भन्ने कुरा होइन। जसरी 6 डिजिटमा कुरो आएको छ त्यो चाहिँ होइन, 6 डिजिटमा आएको कुरा चाहिँ होइन। अब बाँकी चाहिँ त्यो एउटा त्यो चितल त्यहाँ एक वर्षसम्म थियो, त्यही त्यो के अरे धेरै समय त्यो बिरामी थियो, अब त्यही चाहिँ विचरण गरिरहेको थियो। अरू अरू सामुदायिक वनहरूमा पनि छँदैछन्। हामीलाई त एउटा सामुदायिक वनले के अरे यो त्यो अब त्यो नाम नभनौँ, उसलाई आज कानुन लागलो, उसले पनि यहाँ छोडिदिन्छु भन्दा नाम नभनौँ कानुन लाग्ला हो, मैले नल्याउनुहोस् सायद नल्याउनुहोस् भनेर उसलाई पनि चाहिँ हामीले के गर्यौँ, रिजेक्ट गऱ्यौँ होइन। अब कानुनै पनि डर मान्नु पर्ने होला, खाना भनिदिने भन्ने कुरा ठिक काम पनि भएन। चितलको विषयमा यो कुरा चाहिँ हो। र अझ भन्छु, त्यो हरियाली सामुदायिक वनले आफ्ना चौकीदार सौकीदार सबै ल्याएर हामी कहाँ छोडेको हो केही दिन अगाडि। अब हामीसँग भएको संरचनामा हामीले राखेको हो, यो कुरा चाहिँ हो।
अहिले चितल छन् कि छैन आजको
चितल चितल यसो हिजो चाहिँ यो हल्ला भएपछि ल अब चाहिँ हामी वन लैजान्छौँ भनेर धेरै वनहरूले इन्ट्रेस्ट राखे, तर हामीले यो वनको यो यत्रो कुरा आइसकेपछि अब अझ पनि कानुन नजान्ने त हुनु भएन कसैलाई दिएर, अझ पनि दिनु भने त के हो त, थप कानुन नजान्नेमा कम्ती हुनुपर्ने अवस्था आयो होइन। होइन, अब बेचेर खाइदियो भन्ने अर्को भन्ने जे भने पनि कुरो र कुतो त अब खोट भन्ने कुरा त रावणलाई वध गर्नलाई देव भगवानहरूको योजनाबद्ध ढङ्गले राम भगवानको जन्म भयो र त्यो तीन लोक विजेता रावणको वध चाहिँ राम भगवानले गरे। राम भगवानले गरेपछि फर्केर अयोध्या गएपछि राम भगवानमा पनि खोट देखाइयो, यार हम त मान्छे हौँ, कमी कमजोरी भएर मान्छे भए। त्यस कारणले सुकरातलाई पनि चाहिँ बैमान है भनेर विष खुवाइयो। अहिले नेताहरू पनि छ कमी कमजोरी चाहिँ अब कुरो रे कुलो जैतिर लैए पनि हुन्छ भन्ने मान्यता छँदैछ। अब त्यो पनि अख्तियारमा मुद्दा परि किन कृष्णपुर नगरपालिका हरेक तपट्टाहरूले त्यो विवादहरू किन्न पर्ला भन्ने कुरामा हामी चाहिँ कन्फिडेन्ट छौँ होइन। त्यस कारणले त्यो चाहिँ पनि अब आउला, अन्य जे पनि कानुनी कुरा होला। हामीले चाहिँ हिजो मात्रै त्यो डिएफओको विज्ञप्ति पनि मैले देखेँ र चाहिँ अब भोइस पनि सुने। त्यो इन्टरभ्यू लिनेवालाको चाहिँ कुरा यही मेयरलाई चाहिँ जसरी पनि यही साल सकेर हामीले आफ्नो मान्छे मेयर बनाउनु पर्नेछ भन्ने कुरा पनि सुने होइन, त्यो पनि सुने अब होइन।
भनेपछि
सार्वजनिक गरिदिनु नि त।
यो कोसँग भएको दाइ, संवाद कोसँग?
सार्वजनिक अब यसो होइन, डिएफओसँग भएको संवाद पछिको एउटा सामुदायिक वनमा डिएफओ बसेका थिए, डिएफओसँग बसेपछिको संवाद पछिको तिनीहरूले कुरा गरेको कुराको इन्फर्मेसन हो यो, होइन।
त्यो सार्वजनिक गरिदिए कहिले पनि खराब होइन।
अब एका पछाडि कुरा सुन्नु, यो चितला पछाडि बढी लाग्ने पक्षमा म छैन, किनभने म यो चितलकै कारणले आज गर्ने कि नगर्ने भन्ने पक्षमा थिएँ, होइन। अब बाँकी वनले पनि एउटा कुरो गरिरहेको छ। हिजो नै बिहान डिएफओ चाहिँ यो दहता बहताको लागि चाहिँ वार्ड नम्बर 4 तिर हामीले नै के भनेको थियौँ भन्दाखेरि यो बग्न लागे, धेरै बग्न लाग्यो भने काठहरू उठाउनु पर्यो। अब पहिला जिल्ला विकासले उठाउँथ्यो, फेरि त्यो साझेदारी हुन्थ्यो, अहिले त्यो नगरपालिकामा छैन। तर मालबेला क्षेत्रबाट बगेर हरेक वर्ष जाने हुनाले त्यसको चाहिँ कसरी गर्ने भनेर तिनी त्यहाँ आएको थिए र तिनीसँगै बिहान कुरा त न्युज आइसकेको थियो, चर्किसकेको थिएन। त्यसपछि अब तपाईँले यो चाहिँ यसको यो चाहिँ कुरा गर्नुहोला भनेर उनलाई मैले चाहिँ नगरपालिकामै पनि भेटेर अब यसको व्यवस्थापन गर्नु होला, लगेर जानुभयो कहाँ कहाँ हो यो कुराहरू, अब के के हो यसलाई चाहिँ व्यवस्थापन गर्नुहोला भनेर चाहिँ मैले चाहिँ डिएफओ साहबलाई पनि हिजो पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ। यो बिचमा पनि लुकाएर चोरेर अथवा के नगरेर यो गरेको कुरो होइन, अगाडि डिएफओ साहबलाई पनि भनेको थिएँ। र हाम्रो चाहिँ त्यो हामीले ल्याएको, मैले ल्याएको चितलको अवस्था चाहिँ मरणासन्न थियो र अर्को जो हरियाली सामुदायिक वनको कार्य त्यो क्षेत्रभित्र भएको चितलको अवस्था तमले आज पनि फोटो खिच्यो भने उनको पुरै चाहिँ के छ, उपचार छ। उपचारमा हाम्रो टोली उहाँ पनि गएर उपचार गरे हो, थप उपचार त्यहाँ पनि हुनै लाग्छ। अब बाँकी चाहिँ कानुनका नाममा तिन मध्ये हुन् कि बाँचे हुन् भन्ने कुरा केही ठेगान भएन। जो हामीसँग थियो अलि ऊ त मान्छेसँग फेमिलियर थियो, अब उसको अवस्था के हो हुन त स्ट्रगल फर सर्भाइभ छ, जङ्गलमा गएपछि सके सर्भाइभ होला, नभए कसैको आहारा होला भन्ने मान्यता पनि अब चित्त बुझाइने होला। अब मान्छे पाल्या चाहिँ कुकुर मरे पनि मान्छे चाहिँ क्रिया दिने बेला भइसक्यो, बिल्लो मरे पनि क्रिया दान मतदान। अब हामीसँग त्यहाँ भइराखेका चाहिँ त्यो कहिले हाम्रो पछि गएर मेरो कोठासम्म पनि गइदिने, कहिले अर्का कोठा छिर्दिने, होइन। अब यस्तो अवस्था चाहिँ यो चितलको विषयमा हो। तर म चाहिँ।